भन्नु त?
हामी यो विषम परिस्थिति हो र यो विषम परिस्थितिमा हाम्रो पार्टीले विशिष्ट जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने सोचका साथ अहिले हाम्रो पार्टीको बैठक बसिरहेको छ र अहिले पनि कपिलवस्तुमा हाम्रो पार्टीको मिटिङ बसिरहेको छ। र हामीले के भनेका छौँ भने यो बेला देश अत्यन्तै अब चाहिँ देशको राष्ट्रिय स्वाधीनता भयङ्कर ठुलो खतरामा छ। विदेशी चलखेल हिजोसम्म अदृश्य रूपमा यहाँका मान्छेहरू दिल्ली आउँथे होला होइन, यहाँको राजनीति परिवर्तन, यहाँका के आफ्नो सत्ताका चलखेलहरू गर्नुपर्ने दिल्ली आउँथे भने अहिले विदेशीहरू यहीँ आइसकेको प्रष्ट अनुभूति हामीले गरेका छौँ, नेपाली जनताले गरेका छन्। त्यसो भएको हुनाले अब सबैभन्दा ठुलो सङ्कट देश छ, देशलाई बचाउनु पहिलो प्राथमिकता र हरेक देशभक्त नागरिकहरू सँगसँगै हाम्रो पार्टी देश बचाउने अभियानमा सहकार्य गर्न हामी तयार छौँ। र हामीले के भनेका छौँ भने अहिलेको यो सङ्कट निकासका लागि भूतपूर्व संसदवादी दलहरूलाई मात्र राखेर र अहिलेका केही जेनजी आन्दोलनलाई हाइज्याक गरेर जे पात्रहरू खडा गरिरहेको छ उनीहरूले मात्रै यो समस्याको समाधान गर्न सक्दैन। त्यसो भएको हुनाले अहिले हामी हिजोदेखि लामो समयदेखि सङ्घर्षरत पार्टी, एउटा क्रान्तिकारी विचारसहित आमूल परिवर्तनसँग जोडिएको पार्टीलाई बाहिर राखेर यदि कुनै पनि खालको गतिविधि एउटा राजनीतिक नेतृत्व लिने र देशको सङ्कटका लागि एउटा हाम्रो प्रष्ट धारणा के छ भने अन्तरिम सर्वपक्षीय अन्तरिम सरकार र हामीसहितको हाम्रो पनि भूमिका रहने गरी।
रहने गरी। चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अर्जुन सी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रहनुभएका अर्जुन सीसँग आज हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। वर्तमान भनेको भदौ 23 पछाडिको नेपालको राजनैतिक अवस्थालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अहिले वर्तमान अवस्था अत्यन्तै जटिल छ र एकदमै कठिन मोडमा छ हाम्रो देश र लामो समयदेखि नेपालको राजनीतिमा जुन दलाल पुँजीवादी संसदीय व्यवस्था थियो त्यसले सिर्जना गरेका समस्याहरूलाई हामी जसरी उठाइरहेको छौँ विगत 20-25 वर्षदेखि हामी जो नेताहरूको भ्रष्ट जीवनशैली र यो सुशासन दिन नसकेर जसरी नेताहरूको अकर्मण्यता, अदूरदर्शिता, असहिष्णु, अपारदर्शी उनीहरूको जुन भ्रष्ट जीवनशैली थियो त्यसका विरुद्ध एउटा युवाहरू हामीले त लामो समय 40 वर्षदेखि हामीले सङ्घर्ष गर्दै आयौँ, तर हाम्रा काका बुबाहरूले बलिदान गरेर ल्याएको झापा सङ्घर्षदेखिको जुन बलिदान थियो आज हाम्रा छोराछोरी पुस्ताले फेरि बलिदान गर्नु पर्यो, जसका कारण 76 जनाले नेपाली धरतीमा फेरि रगत बगाए। यो अत्यन्तै पीडा छ र त्यो पीडा सँगसँगै अत्यन्तै आक्रोश पनि छ। र त्यो अवस्थामा म यहाँ अहिले तपाईँले मेरा विचारहरू नेपाली जनता सामु प्रस्तुत गर्ने जुन अवसर दिनुभएको छ, म यहाँ उपस्थित भएर विचारहरू राखिराख्दा म अत्यन्तै भावुक पनि छु र अत्यन्तै पीडामा पनि छु। र म भर्खरै शहादत प्राप्त गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू र जेनजीका युवा पुस्ताहरूलाई सबैभन्दा पहिले उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेपछि मात्र म आफ्ना विचारहरू राख्न चाहन्छु। अहिले यो हामीले भनिरहेको जुन दलाल पुँजीवादी संसदीय व्यवस्थाको खारेजी सँगसँगै भूतपूर्व संसदवादी दलहरूको विघटन, उनीहरू चाहिँ असफल भएको एउटा दृष्टान्त हो र
भनेको पुराना राजनैतिक दलहरू असफल भए, यो व्यवस्था पनि असफल भयो।
असफल भयो। यो हामीले अगाडिदेखि नै उठाउँदै आएको मुद्दा पनि हो, नेकपाले अगाडिदेखि नै भन्दै आएको मुद्दा पनि हो र यो असफल भएको छ। र फेरि पनि यसलाई टिकाउने केही खालका षड्यन्त्रहरू तानाबाना बुनिँदैछ। तपाईँले विगतमा राज संस्था जति बेला दरबार हत्याकाण्ड भयो नि, त्यति बेला वीरेन्द्रको वंशनाश हुँदाखेरि पनि राज संस्था त्यति बेलै सिद्धिएको थियो, तर फेरि केही समयसम्म ज्ञानेन्द्रलाई ल्याएर राज संस्था टिकाउन खोजियो नि, त्यस्तै खालको यो पुनरावृत्ति मात्रै हो। अहिले पनि यो दलाल संसदीय व्यवस्थाको विघटन भइसकेको छ। र त्यो त्यति मात्र होइन कि अब यी जो संसदवादी दलहरू छन् यिनीहरू सचेलान् र यिनीहरू फेरि चाहिँ देश र जनताप्रति, देशप्रति जिम्मेवार बन्लान्, देशप्रति माया गर्लान् र जनताप्रति उत्तरदायी होलान् भन्ने कुरा कुनै विश्वास छैन र यिनीहरू अब विघटनको सङ्घारमा छन्। र
जस्तो नि भदौ 23 मा जेएनजे पुस्ता, एउटा नयाँ पुस्ताले सुशासनका कुरा, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सामाजिक सञ्जाल लगायतका विषयका कुरा उठाएको थियो। सबैलाई थाहा छ राज्यले दमन गर्यो, एउटा आक्रोश बढेर गयो होइन। 24 गतेको अर्को घटना छ, त्यो घटनालाई चाहिँ तपाईँले कसरी लिनु भइरहेछ?
24 गतेको 23 गते जुन विद्यार्थीले शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेका थिए त्यसप्रति एउटा बर्बर दमन भयो। एकै दिन 19 जनाको हत्या भयो र त्यसबाट उत्पन्न एउटा आक्रोश जुन अभिभावकहरू सँगसँगै जसले आफ्ना छोराछोरी गुमाए र उहाँहरू सँगसँगै नेपाली जनताहरूको जुन आक्रोश थियो त्यसलाई क्यास गरेर चाहिँ त्यहाँ केही घुसपेटहरू पनि भएको जस्तो देखिन्छ। केही केही विभिन्न राजनीतिक स्वार्थ समूहले धमिलो पानीमा माछा मार्ने उद्देश्यका साथ त्यो 24 गते घटना भएको छ। हामी त त्यति बेला नेकपाको केन्द्रीय बैठक थियो कपिलवस्तुमा, हामी त्यहाँ उहाँ गएका थियौँ। तर कस्तो देखिन्छ भने त्यो पछिल्लो दिनको उसमा अघिल्लो दिनकैमा पनि तपाईँको केही 15-20 जनाका हरेक ठाउँमा एकै टाइपका मान्छेहरू, एउटै ड्रेस लगाएका मान्छेहरू, उनीहरू त्यो यस्तो मोटरसाइकलहरू प्रयोग गरेका छन् कि जहाँ कि त्यो मोटरसाइकलको आवाजहरू पनि त्यहाँ चाहिँ गोली चलिरहेको छ जस्तो खालको एउटा सन्देश दिने हिसाबले उनीहरू देशव्यापी रूपमा त्यो मुभ गरेर तिनै मान्छेहरूको संलग्नतामा 15-20 जनाका जत्था थियो होला, तिनीहरू सबै ठाउँमा आगजनी गर्दै हिँडे र अरू मान्छेहरू चाहिँ एउटा आक्रोशमा चाहिँ त्यहाँ एउटा रमिता हेर्ने हिसाबले त्यहाँ सहभागी हुने हिसाबले पनि भेला जम्मा भएका थिए। तर त्यहाँ यसो हेर्दाखेरि कस्तो देखिन्थ्यो भने विशेष गरेर राजावादीहरू, रासपकाहरू, एमाले, काङ्ग्रेस, माओवादी यी सबै मान्छेहरू त्यहाँ त्यस्तो घटनामा संलग्नता देखिन्छ।
अब 23 र 24 पछि फेरि एउटा नयाँ राजनैतिक परिस्थिति बन्यो, अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारले निर्वाचन घोषणा गरेको छ होइन।
हजुर,
राजनीतिक दलहरू आफ्नै तालमा कुदिरहेका छन्, कतिवटा पार्टीमा त नेतृत्व परिवर्तनको विषय पनि उठिरहेका छन् होइन। यो बेला तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के गर्दैछ र तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ त? अरूका त आफ्नै ताल छन् भनौँ न, काहीँ नेतृत्व परिवर्तन गर्ने, नेकपा एमाले त अदालत र आन्दोलन गर्ने, अदालत जाने भन्थ्यो, तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्नु त?
हामी यो विषम परिस्थिति हो र यो विषम परिस्थितिमा हाम्रो पार्टीले विशिष्ट जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने सोचका साथ अहिले हाम्रो पार्टीको बैठक बसिरहेको छ र अहिले पनि कपिलवस्तुमा हाम्रो पार्टीको मिटिङ बसिरहेको छ। र हामीले के भनेका छौँ भने यो बेला देश अत्यन्तै अब चाहिँ देशको राष्ट्रिय स्वाधीनता भयङ्कर ठुलो खतरामा छ। विदेशी चलखेल हिजोसम्म अदृश्य रूपमा यहाँका मान्छेहरू दिल्ली आउँथे होला होइन, यहाँको राजनीति परिवर्तन, यहाँका के आफ्नो सत्ताका चलखेलहरू गर्नुपर्ने दिल्ली आउँथे भने अहिले विदेशीहरू यहीँ आइसकेको प्रष्ट अनुभूति हामीले गरेका छौँ, नेपाली जनताले गरेका छन्। त्यसो भएको हुनाले अब सबैभन्दा ठुलो सङ्कट देश छ, देशलाई बचाउनु पहिलो प्राथमिकता हो र हरेक देशभक्त नागरिकहरू सँगसँगै हाम्रो पार्टी देश बचाउने अभियानमा सहकार्य गर्न हामी तयार छौँ। र हामीले के भनेका छौँ भने अहिलेको यो सङ्कट निकासका लागि भूतपूर्व संसदवादी दलहरूलाई मात्र राखेर र अहिलेका केही जेनजी आन्दोलनलाई हाइज्याक गरेर जे पात्रहरू खडा गरिरहेको छ उनीहरूले मात्रै यो समस्याको समाधान गर्न सक्दैन। त्यसो भएको हुनाले अहिले हामी हिजोदेखि लामो समयदेखि सङ्घर्षरत पार्टी, एउटा क्रान्तिकारी विचारसहित आमूल परिवर्तनसँग जोडिएको पार्टीलाई बाहिर राखेर यदि कुनै पनि खालको गतिविधि एउटा राजनीतिक नेतृत्व लिने र देशको सङ्कटका लागि एउटा हाम्रो प्रष्ट धारणा के छ भने अन्तरिम सर्वपक्षीय अन्तरिम सरकार र हामीसहितको हाम्रो पनि भूमिका रहने गरी हामीले त्यो माग राखेका छौँ।
रहने गरी भनेको अहिलेको सङ्कटलाई निकास दिनका लागि सर्वपक्षीय एउटा चाहिँ अन्तरिम सरकार बन्नुपर्छ।
त्यो अन्तरिम सरकार बन्नुपर्छ।
त्यसमा चाहिँ को को हुन सक्ला त? यहाँ त सर्वपक्षीय भन्दा त कतिपय कोणबाट त पूर्व राजाको विषयलाई पनि उठाइराखिएको पनि चर्चा छ नि त होइन। त्यो सर्वपक्षीय भनेको यो राष्ट्रियताका लागि स्वाधीनताका पक्षमा चाहिँ सबै खाले विचारलाई पनि हामीले लिएर जानुपर्छ भन्दा कता कता राज संस्थाका पक्षधरहरूको पनि विषय उठेको छ।
होइन, अब यो देशलाई जुन सङ्कटको घडी छ नि, देश सङ्कट गरेर पूर्व राज संस्थाहरूसँग पनि केही शक्ति जनताहरूको त्यहाँ पनि आस्था र विश्वास छ, त्यो त्यहाँ पनि केही शक्ति छ भन्ने कुरा हामीले पछिल्लो समय हामीले महसुस गरेका छौँ।
र यदि देश बचाउन उहाँहरूको पनि आवश्यकता छ, त्यसो भएको हुनाले हामीले सर्वपक्षीयभन्दा उहाँहरूलाई चाहिँ बाइपास गरेर हामी त्यो भनिरहेका छौँ।
होइन, नेपालको राष्ट्रिय स्वाधीनताका निम्ति राज संस्थाका पक्षधरहरू अथवा पूर्व राजाहरू नै पनि एकै ठाउँमा आउँछन् देश बचाउन भने त तँ आइज तँ नआइज भने त।
अनि हामीले सहकार्य गर्नैपर्छ। हामीले पहिलो कुरो देश हो, त्यसो भएको हुनाले हामीले तिमी राजावादी हो, तिमी फलाना हो भनेर उनीहरूलाई बाइपास गरेर हामीले उनीहरूलाई किनाराकृत गरेर हामीले लानु हुँदैन। उनीहरूको पनि साथ र सहयोगमा हामीले देशको स्वाधीनता बचाउनका निमित्त हामी देशभक्तहरूको बिचको पनि मोर्चा बनाउन जरुरी छ र त्यसो भएको हुनाले उहाँहरूलाई पनि हामीले अन्तरिम यो जुन सर्वपक्षीय सरकार छ त्यसमा सामेल गर्नैपर्छ।
अब नि निर्वाचनको मिति घोषणा भइरहेछ होइन, केही राजनीतिक दलहरू निर्वाचनमा जानुपर्छ भनेर खुट्टो उचालिसकेका छन्। नेकपा एमाले अदालत जाने, संसद पुनर्स्थापना गर्न र सडकबाट आन्दोलन गर्ने, सडक के अरे संसद पुनर्स्थापना गर्ने भनेको छ। तपाईँहरू चाहिँ यो बिचमा निर्वाचन भयो भने यो सर्वपक्षीय सम्मेलन अथवा यो सर्वपक्षीय अन्तरिम सरकार गठन भएन भने तपाईँहरूको पार्टी चाहिँ निर्वाचनमा जान्छ कि के गर्छ त?
यो यसमा ढुक्क हुनुहोस्, यो निर्वाचन हुँदैन। यही सरकारले यही अवस्थामा निर्वाचन गर्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, नेकपा एमाले जुन संसद पुनर्स्थापनाको कुरा लिएर जुन सङ्घर्षमा जाने कुरा गर्यो नि, यो सम्भव छैन। अहिलेको जुन विद्रोहले जुन खालको एउटा दृश्य देखाएको छ, जुन अगाडि हामीले देखेका छौँ, यो के हो भने हिजो मात्र आफ्नै कार्यकर्ता त्यत्रो लाखौँ कार्यकर्ता छन् भन्ने पार्टीको प्रधानमन्त्री आफ्नो जीवन रक्षाको निम्ति हेलिकप्टर चढेर भाग्नुपर्ने अनि गएर सैनिकमा 8-10 दिन लुकेर ज्यान बचाएर फर्केर आएर आज त्यत्रो नरसंहार भएको छ, त्यत्रो बर्बरतापूर्ण दमन भएको छ। अहिले अरूको घुसपेट भयो, हामीले गोली चलाउने आदेश दिएका थिएनौँ भन्ने एउटा आफ्नो लाज लुकाएर अनि आज फेरि कुनामा बसेर गुन्डु जस्तो ठाउँमा गुन्डाहरू भन्छन्, राजनीतिक कार्यकर्ताहरू भन्यो भने अलि आम जनताले त्यहाँ गुन्डाहरू भेला पारेका छन् भन्छन् र त्यसरी जमघट गरेर फेरि राजनीतिक मैदानमा आउन खोज्नु भनेको चाहिँ यो एउटा बडो दुर्भाग्य छ। किनभने अहिले पनि म त भन्छु केपी ओली लगायत शेरबहादुरहरूले बकाइदा हिजो उनीहरूको दलको नेतृत्व थियो, त्यो बेलामा यो खालको घटना घट्यो र यत्रो बर्बरतापूर्ण दमनका कारण नेपाली जनताले सायद इतिहासमा यो सबैभन्दा दर्दनाक काली लाग्दो घटना हो।
हो, किनभने यो 23 र 24 गतेको घटना, यो यस प्रकारको घटना त हामीले कहिले देख्नु पनि नपरोस् भनौँ न।
कहिले कहिले देखेनौँ, देख्नु पनि नपरोस्, देखेनौँ पनि। तर त्यसमा कुनै प्रायश्चित छैन। नेपाली जनतासँग क्षमा मागेर बरु हामीले गल्ती गरौँ, हाम्रो गुणदोषको आधार हामीले के कति सजाय भोग्नुपर्छ हामी त्यो भोग्न तयार छौँ भनेर उहाँहरूले चाहिँ बरु त्यो नेतृत्व कसैलाई
भनेको जनतासँग क्षमा माग्नु पर्थ्यो।
जनतासँग बकाइदा क्षमा माग्नु पऱ्यो। त्यो राजनीतिक संस्कार बोकेको अलिकति थोरै छ आफूसँग भित्र पनि हृदयमा कतै आफूसँग दिलमा कतै देशप्रति जनताप्रति माया छ भने त त्यति त साहस गर्नु पऱ्यो नि, त्यति त कम्तीमा भन्न सक्नु पऱ्यो नेपाली जनता समक्ष हामीले गल्ती गरौँ, हाम्रा असक्षमता अयोग्यताका कारण यत्रो खालको दुर्घटना भयो देशमा, यत्रो सिंहदरबारदेखि वडासम्म जले, सर्वोच्चदेखि जिल्ला अदालतसम्म जले, विभिन्न देशका सबै कार्यालयहरू जले। त्यो जल्नमा पनि जलाइयो होला, योजनाबद्ध जलाइयो होला, तर त्यसको प्रमुख कारण नै संसदवादी दलहरू हुन् नि। तपाईँ हामीले अहिलेसम्म हामीले नभोगे हो र सिंहदरबारदेखि वडासम्म तपाईँको भ्रष्टाचारका अखडा थियो कि थिएनन्? हामीले होइन वडामा हामीले भ्रष्टाचारीलाई समाएर कारबाहीको कटघरामा उभ्याएको होइन, हामीले गरेका छौँ नि त। जहाँ गयो त्यहाँ भ्रष्टाचार छ, चाहे मालपोतमा जानुहोस् चाहे नापीमा जानुहोस्, हरेक क्षेत्रमा भ्रष्टाचार हुँदा हुँदा आज न्यायालय समेत उनीहरूको दलको सिन्डिकेट भयो, उनीहरूको कार्यकर्ताको भर्ती केन्द्र भयो। यस्ता जघन्य अपराधमा अपराधीहरूलाई चाहिँ उन्मुक्ति दिएर खुलेआम चाहिँ उनीहरू चाहिँ राजनीतिमा उनीहरूलाई सँगै हातेमालो गरेर लिएर गएपछि जनताप्रति कति जनताको
भनेको तपाईँलाई अहिले भित्र मनमा एउटा खड्किरहेको कुरो, जब 23 गतेको घटना भइसकेपछि सरकारको नेतृत्व गर्ने विशेष गरेर अहिले दुईटा पार्टीका ठुला नेता केपी ओली, एमाले अध्यक्ष, नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाले संयुक्त रूपमा माफी मागिदिएको थियो भनेर राजीनामा गरिदिएको थियो भने होइन स्थिति अलि सामान्य हुन्थ्यो जस्तो पनि तपाईँलाई लागेको।
त्यो तत्कालै उहाँहरूले त्यति बेलै नेपाली काङ्ग्रेस र उहाँहरूले माफी मागेर राजीनामा दिएको थियो भने त यो खालको अप्रिय घटना घट्दै घट्दैन थियो नि।
23 गते
23 गते यो गरेको थियो, बेलुका गरेको थियो भने भोलिपल्ट यो खालको दुर्घटना हुने नै थिएन,
असन्तुष्टि भए पनि यत्रो आक्रोश चाहिँ आउने थिएन भन्ने कुरा।
आउने थिएन नि। तपाईँले हामीले अब पछि त त्यो 24 गतेको घटनाले त कतिसम्म उजागर गर्यो भने नेताहरूका घरमा चाहिँ त्यो रासमा चाहिँ पैसाका बिटाहरू भेटिनु होइन, ती कुराहरू सार्वजनिक हुनुले आज देश चाहिँ कसरी चाहिँ लुटिरहेका छन्, ब्रह्मलुट गरेका छन् भन्ने कुरो प्रष्ट भएन र। अब यिनलाई अझै पनि यिनीहरू राजनीतिमा आउने, अझै पनि संसद पुनर्स्थापना कुरा गर्ने, पहिलो कुरा त यिनीहरू भ्रष्टाचारीहरूलाई पहिलो कुरा त त्यही त्यो दसैँ प्रमाणको आधारमा कानुन कटघरामा उभ्याउनु पर्दैन। आज अहिले पनि खुलेआम च्यालेन्ज गरिरहेका छन् जनताको हिजो बगेको रगतको आलो रगत सुक्न पाएको छैन, आज महिना दिन भएको छैन, थपकन फर्किने नि आउने अनि फेरि तिनी जनतालाई लर्कार्ने, त्यही यहाँका देशलाई फेरि अझै पनि देशलाई डुबाउने, अझै पनि देशलाई भड्खालो बनाउने, अझै पनि देशलाई खरानी बनाउने।
भनेको तपाईँलाई र तपाईँको पार्टीले अहिले बोकेको एउटा नयाँ भनौँ न एउटा निकासको एउटा बाटो भनेको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनु पर्यो र त्यही अन्तरिम सरकारले गठन गरिसकेपछि त्यसले दिशानिर्देश गर्ने ढङ्गले अगाडि बढ्यो भने राष्ट्रिय स्वाधीनता पनि बच्छ र एउटा लोकतन्त्र पनि एउटा लयमा कुद्छ भन्ने तपाईँहरूलाई विश्वास।
तपाईँले एउटा प्रश्न राख्नुभयो, तर यो अहिलेको अन्तरिम सरकारले जेनजी विद्रोहलाई हाइजेक गरेर यो योजनाबद्ध एउटा प्रायोजित सरकार हो। यो हाम्रा पनि कुरा सुन्ने पक्षमा छैन, यो हामीलाई प्रश्न थाहा छ। र 21 गते फागुन 21 गते चुनाव निर्वाचन हुन पनि सक्दैन। त्यसो भएको हुनाले हामीले यो मागहरू सहित अब हामीहरू पार्टीको केन्द्रीय कमिटी बैठक बस्दैछ। मलाई जहाँसम्म लाग्छ पार्टीले तुरुन्तै सङ्घर्षका कार्यक्रमहरू ल्याउनेछ र त्यो सङ्घर्षको मोर्चामा हामीहरू सामेल हुनुपर्छ। नेपाली जनतालाई हामीले त्यो सङ्घर्षको मैदानमा यी हाम्रा मुद्दाहरूलाई लिएर जाने कुरामा हामीले आह्वान गर्नुपर्छ जस्तो।
भनेको यो सर्वपक्षीय अन्तरिम सरकार गठन गर, राष्ट्रलाई एउटा नयाँ सङ्कट छ, यो सङ्कटबाट निकास दिनका लागि हामी पनि साथमा छौँ भनेर तपाईँहरू भन्नुहुन्छ।
हजुर,
यदि त्यो सुनिएन भने तपाईँहरू पनि सङ्घर्षको मैदानमा उत्रनुहुन्छ।
हामी जान्छौँ, हामी जान्छौँ।
त्यो सङ्घर्षले चाहिँ के दिन सक्ला त भन्नु त? अझ अर्को सङ्कट बढाउन सक्दैन त?
होइन, अनि यस्तो अहिलेको जेनजी विद्रोह एउटा स्वतःस्फूर्त रूपमा भयो, यसले नेतृत्व प्रदान गर्न सकेन। यसको नेतृत्व त देखिएन नि त, बिचरा भाइ बहिनीहरू छन्, उनीहरूले यो उनीहरूका सम्म झुन्ड झुन्ड भयो, यसले कुनै निकास दिन सकेन।
उनीहरूका पनि समूह समूह जस्तो देखियो।
अबको सङ्घर्ष भनेको चाहिँ हाम्रो पार्टी त एउटा सङ्गठन देशव्यापी पार्टी हो नि त, पार्टी हामीसँग त नेतृत्व छ नि त, नेतृत्वले निकास दिने गरी हामी सङ्घर्ष गर्छौँ र त्यो सङ्घर्षले देशको स्वाधीनता सँगसँगै हाम्रो जनजीविकादेखि लिएर जुन अहिले जुन एउटा रिक्तता छ नि, यो जुन अस्थिरता छ नि, यो अस्थिरता त साँच्चै यस्तै कायम रह्यो भने हेर्नुहोस्, हिजो त घर मात्रै जले, हिजो वडा कार्यालयहरू मात्रै जले, ठाउँ ठाउँका कार्यालय, महत्त्वपूर्ण कार्यालयहरू सिंहदरबार जले।
पार्टी नै हो नि त, पार्टी भइसकेपछि त
अब तपाईँ यही अवस्था रह्यो, यही राजनीतिक अस्थिरतामा तपाईँको व्यक्ति हत्याको श्रृङ्खला बढ्छ। हेर्नुहोस्, यहाँ देशभक्तहरूलाई चुनी चुनिकन मार्ने खालका षड्यन्त्रहरू भन्छन्। यहाँ को कतिखेर आज पनि हामी सुन्दैछौँ दिनका दिन मान्छेहरू कोही कहीँ खोला नालामा लास पडिरहेको भेटिएको छ, कहीँ छोरीचेलीहरू बलात्कृत भइरहेका छन्। हिजोभन्दा त झन् घटनाक्रम झन् तीव्र रूपमा विकास भयो नि त।
किनभने यो 24 गतेको घटनामा त धेरै थान चाहिँ प्रहरीका हतियारहरू लुटिएका छन्, धेरै हजार थान गोलीहरू हराएका छन् होइन।
हो त, हो।
यो प्रहरीलाई खोज्दै होला, आफ्नो ठाउँमा होला। अब अर्को नि, तपाईँहरू यो राष्ट्रिय सङ्कटको निकासका लागि सर्वपक्षीय अन्तरिम सरकार गठन गर्ने भएन भनेदेखि हामी सङ्घर्षमा जाने भन्दै हुनुहुन्छ। तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टीको र नेकपा माओवादी केन्द्रको लगायत अरू पनि पार्टीको कम्युनिस्ट पार्टी एकताको चर्चा छ र अलिक बढी चर्चा चाहिँ नेकपा माओवादी केन्द्रसँग नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको एकता हुने अरे। कतिपय ठाउँमा त अब कति समाचार, अहिले त समाचार हुन् कि अफवाह हुन् छुट्याउन गाह्रो भइरहेका बेलामा विप्लवलाई चाहिँ माओवादी केन्द्रको नाम चाहिँ कुनै परिवर्तन गरेर विप्लवलाई चाहिँ कमान्ड सम्हाल्न दिने अरे भन्ने छन्। के हो स्पष्ट भनिदिनु त, तपाईँहरूको र माओवादी केन्द्र बिचको एकता के हो?
एकताको कस्तो भने नेपालमा कम्युनिस्टहरू 60% भन्दा बढी छन् र सबै कम्युनिस्टहरू विभाजित भएकोले गर्दाखेरि कम्युनिस्टहरूको शक्ति निर्माण हुन सकेन भन्ने एउटा जनताको, आम जनताको चाहना छ।
अहिले पनि करिब करिब 32वटा समूहमा छन्।
32वटा समूहमा छन् होइन, ती सबै एकताबद्ध भएदेखि एकचोटि नेपाली जनताको चाहना अनुसारको समाजवाद आउँथ्यो कि भन्ने कुरामा सबैको छ र हामी पनि एकताको पक्षमै छौँ। तर के हो भने एकता हिजो हामी किन फुट्यौँ माओवादीसँग? माओवादीले क्रान्तिकारी विचार, नीति, सिद्धान्त यी सबै कुराहरू तिलाञ्जली दिँदै उसको एउटा आचरण, व्यवहार शैलीहरू तपाईँ हामीले देख्यौँ नि त, त्यसैको विस्फोट त हो नि। आज यो अहिलेको यो घटनाको मुख्य जिम्मेवार साँच्चै भने माओवादीले पनि लिनुपर्छ। र हामी त्यो कारणले हामी त्यहाँबाट अलग भएर नेकपा गठन गऱ्यौँ। र अहिले आएर खालि के हो भने यो उसबाट जुन असुरक्षित छन् नेताहरू, सबै संसदवादी दलहरू, उनीहरूलाई सुरक्षाको एउटा कभर बनाउनको लागि हामीसँग एकता गर्न खोजेको त्यो सम्भव छैन। हाम्रो पार्टीसँग विचार, नीति र हामीले पनि लिएको नेतृत्व, नीतिसहितको नेतृत्वमा आउने हो माओवादीहरू, हामी माओवादीसँग जाने नै कि उहाँहरू चाहिँ हामीसँग आउने हो भने एकता सम्भव छ।
भनेको माओवादी केन्द्रले चाहिँ नेकपासँग एकता गर्ने हो भने अथवा यता आउने हो भने
उहाँहरू सचिनुपर्छ, उहाँहरू रूपान्तरित भएर सचिएर आउनुपर्छ। र अहिलेसम्म उहाँहरूले गरेका त्यो जुन छ नि क्रियाकलाप जुन एउटा भ्रष्टाचारदेखि लिएर हरेक कुराहरू छन् ती सबै पारदर्शी हुनुपर्छ। त्यसलाई राष्ट्रियकरण उहाँहरूले साँच्चै गरेका छन्, तिनको छानबिन हुनुपर्छ। पार्टीले पनि गरोस् न, आयोग बनाओस्, छानबिन गरोस् र त्यो सम्पत्तिहरू राष्ट्रियकरण गरून् र त्यस पछाडि यता आएर हामीसँग आएर साँच्चै जनतासँग गोलबद्ध एकाकार भएर एउटा एकीकृत कम्युनिस्ट पार्टी बनाउन, त्यसका लागि हामी बाधक बन्दैनौँ।
तर अहिले यो जुन हल्ला छ पार्टी एकताको भनेको यो चाहिँ होइन।
यो त यो खालि हल्लै मात्र, यो भ्रम मात्र, भ्रम छर्ने। म सुन्छु यता कता माओवादीका साथीहरू पनि अब हाम्रो पार्टी एकता हुँदैछ, एकजुट हुँदैछ भन्ने खालकोले हौसे जस्तो पनि उहाँहरू गर्नुहुन्छ, तर यो भ्रम हो। अहिले तत्काल त्यो सम्भावना छैन।
अब नि जस्तो अहिलेको सन्दर्भमा हेर्दाखेरि धेरै भनौँ न हामी सामाजिक सञ्जालमा पनि देख्छौँ, कतिपय यी फेक न्युजहरूले पनि अहिले चाहिँ भरपुर बजार लिएको छ भनौँ न होइन, सत्यभन्दा पनि एउटा कन्टेन्ट बनाइदियो हो कि होइन जस्तो भनेर, हो जस्तो भनेर एउटा त्यो भ्रमलाई पनि सत्यमा रूपान्तरण गरिदिने खालका काम पनि भएका छन्। तपाईँले अघि पनि भन्नुभयो एउटा महत्त्वपूर्ण विषय, पहिला पहिला विदेशतिर जान्थे यहाँको सत्ता समीकरण गर्नलाई, अहिले विदेशी नै यता आउन थाले भन्दाखेरि यो विदेशी हस्तक्षेप आउनुको पछाडिको कारण चाहिँ के हो त भन्नु त?
यो भू राजनीतिक कारण हो। भू राजनीतिक कारण भन्नाले अहिले
होइन, यहाँ आउन चलखेल गर्न चाहिँ यहाँकाले नदिने हो भने त अर्को आएर यहाँ त्यति सजिलै चलखेल त गर्दैन नि त।
तपाईँको प्रश्न एकदम जायज छ। हामी कस्तो भने यहीँ मेन त यहाँका नेताहरू नै देशप्रति देशभक्त भावनाले ग्रस्त भएनन् कि अभिप्रेरित भएनन्, जसको कारण उनीहरू सीमित सत्ता स्वार्थमा केन्द्रित रहेर उनीहरू कसरी हुन्छ सत्तामा पुग्ने, कसरी हुन्छ अकुत सम्पत्ति कमाउने, यही ध्यानमा केन्द्रित हुनाले विदेशीहरूको चाहना अब विशेष गरेर अहिले हिजोसम्म भारतले यहाँ खेलिरहेको थियो, अहिले चाहिँ अमेरिका पनि सोझै आयो। किन आयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अब चीन एकातिर एउटा शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढिरहेको हुना उसलाई कमजोर बनाउनका निमित्त र सँगसँगै अहिले पछिल्लो चरणमा चाहिँ भारतलाई पनि यो नेपालमा आएर चाहिँ निगरानी गर्ने उद्देश्यका साथ अमेरिका आउन चाहन्छ। त्यसैको हामीलाई थाहा छ नि त, एमसिसी अरू देशहरूमा सबैतिर क्यान्सल गर्यो, पछिल्लो टर्म आएपछि फेरि नेपालको लागि चाहिँ कन्टिन्यू गर्नुको प्रमुख उद्देश्य पनि यही हो नि त। र अहिले पछिल्लो समय यो देशको राजनीतिमा सरकार गठनदेखि लिएर हरेक कुराहरूमा विदेशीहरूको प्रत्यक्ष हामीले थाहा पायौँ त, यो त प्रष्टैसँग आयो नि त, होइन? अब हामीले चिन्दै नचिनेका पात्रहरू जसको राजनीतिमा केही भूमिकै छैन त्यस्ता मान्छेहरू अहिले आएर सरकारको नेतृत्व सम्हालिरहेका छन् भनेपछि अब उनीहरू कहाँ कहाँ जोडिएका छन् भन्ने कुरा छर्लङ्ग मिडियाहरू मार्फत पनि आएका छन्। तर अब कतिपय कुराहरू तपाईँले भन्नुभयो मिडियाका फेक समाचारहरू चाहिँ आज फ्याक्ट जस्ता भएर आएका छन्। तर हामीले एउटा मिडियामा आएका कुराहरूलाई कति सत्यता छ भन्ने कुरा नौल्याइकन त्यसलाई हामी सेयर गर्छौँ, लाइक गर्छौँ, कमेन्ट गर्छौँ, त्यसलाई प्रचार गर्छौँ। त्यो चाहिँ एउटा हामी नेपालीहरूको पनि कमजोरी हो।
तातो खबर भनिदियो त्यो हो कि होइन, होइन त्यो झुटलाई पनि धेरैचोटि चाहिँ त्यो गोइबल शैली भन्छ नि, धेरैचोटि भनिदिएपछि हो कि क्या हो भन्ने एउटा भ्रम पनि सिर्जना गर्ने काम पनि भएका छन् नि त।
तातो भयो, यो धेरै भएको छ र यसले हामीलाई नै बेफाइदा गरिरहेको छ।
अब मैले तपाईँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ, यो समग्र राजनैतिक अवस्थालाई सङ्लिएर लानका लागि सर्वपक्षीय अन्तरिम सरकारको कुरा त भयो होइन, यो अन्तरिम सरकारले चाहिँ के गर्छ त त्यसपछि भन्नु त?
यो अन्तरिम सरकारले सबैभन्दा पहिला त संविधानको पुनर्लेखन गर्नैपर्छ। संविधानको पुनर्लेखन गरेर मात्रै अनि कसरी जाने, निर्वाचनमा जाने भन्ने कुरा त्यस पछाडि जानुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीवनजी।